वास्तविक सु'कुम्बासीको विषयमा महानगरपालिकाको भूमिका के छ, महानगर प्रहरी बल कसरी खटिरहेको छ भनेर हामी कुराकानी गर्दैछौँ। हामीसँग महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ एसपी विष्णुप्रसाद जोशी। नमस्ते सर।
नमस्कार।
यो हामी जहाँ छौँ यहाँ चाहिँ कति सङ्ख्यामा राख्नुभएको छ तपाईँहरूले?
हामीले नदी किनारका बस्तीहरू खाली गर्ने थालनी गरेको सङ्घ सरकारको पहलमा हामीले यही 83 वैशाख 12 गते सुरु गरेको हो। थापाथलीबाट सुरु गरेका थियौँ। थापाथलीबाट सुरु गर्ने क्रममा त्यसपछि गैरी गाउँ गरियो। अर्को दिन 14 गते, त्यही 14 गते 13 गते हामीले मनोहराको नदी किनारका गऱ्यौँ। त्यही गर्ने क्रममा थापाथली र गैरी गाउँबाट यहाँ 230 जना, 232 जना राधास्वामी सत्सङ्ग ब्यास नेपाल किर्तिपुरको सुन्दरी घाटमा हामीले अनुरोध गरेर यहाँ राखेका हौँ। त्यसको व्यवस्थापन भइरहेको छ। अब 232 जना हामीले यहाँ ल्याउँदै गर्दाखेरि उहाँहरूले कतिपय आफन्त घर कहाँ जाने क्रम गरेर अहिले 145को सङ्ख्यामा यहाँ रहेको छ होइन। त्यसमा के अरे 8 जना ज्येष्ठ नागरिक हुनुहुन्छ। त्यसै गरी 2 जना गर्भवती महिला हुनुहुन्छ, के अरे बालबालिका पनि हुनुहुन्छ होइन। गरेर यहाँ बस्नु भएको छ, राखेका छौँ हामीले। यसको अब व्यवस्थापन अब यहाँको स्थान उपलब्ध चाहिँ राधास्वामीले उपलब्ध गराएको हो। खानेकुरा चाहिँ हामीले त्यही दिनदेखि 12 गतेदेखि नै हामीले व्यवस्था गरेको विषय हो। यसै गरी आवश्यक पर्ने अन्य लजिस्टिकहरू पनि हामीले व्यवस्था गरेका छौँ। अब औषधि उपचार होइन, हामीले यहाँ स्ट्यान्ड बाई हामीले एम्बुलेन्स पनि राखेका थियौँ तत्कालीन अवस्थामा। अहिले त्यसपछि आएर आवश्यक पर्ने चिकित्सक परामर्श र बालबालिकालाई खेल्ने वातावरण सम्पूर्ण हाम्रो काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुखज्यूले सिरियसली हेर्नुभएको छ। पहिलो दिनदेखि उहाँ पनि एकदम चिन्तित हुनुहुन्छ यो विषयमा।
एकदमै यो हजुरले भनिहाल्नुभयो, केही वृद्ध वृद्धा पनि हुनुहुन्छ, अझ संवेदनशील कुरा गर्दा गर्भवती महिलाहरू पनि हुनुहुन्छ भनिसकेपछि उहाँहरूलाई त विशेष केयरको समय पनि हो यो, होइन? उहाँहरूको कस्तो छ व्यवस्थापन तपाईँहरूले कस्तो?
प्रारम्भिक स्वास्थ्य परीक्षणमा उहाँ अहिले स्वस्थ नै हुनुहुन्छ। अब अन्यत्र उहाँलाई सिफ्ट गर्ने कि भन्ने विषयमा कुरा भइरहेको छ।
त्यो सँगसँगै केही समाचारहरू पनि आएको थियो, खानाको केही कम्प्लेनहरू पनि थियो, पेटभरि खान पाइनँ भन्ने कुराहरू पनि थिए। के छ खास यो फिल्डको कुरा चाहिँ?
खाना उहाँको आवश्यकता बमोजिम हामीले हाम्रै परिसरमा पकाएर आफ्नै क्यान्टिनबाट, महानगरपालिकाको आफ्नो क्यान्टिनबाट कसैलाई कमी हुन नदिन, खानामा कुनै कम्प्रोमाइज नहोस् भनेर हाम्रो प्रमुखज्यूले पनि भन्नुभएको छ। सोही बमोजिम उहाँलाई पुग्ने खाना प्याकेटमा पठाइएको छ र त्यति यदि प्याकेटले पुग्दैन भने एडिसनल अर्को भाँडोमा पनि त्यसको व्यवस्था गरेको अवस्था हो। खानाको कमी कुनै छैन।
जहाँसम्म लाग्छ त्यो ठाउँमा चाहिँ खुल्ला हल छ, होइन? त्यो अवस्थामा कसरी व्यवस्थापन छ त, होइन? किरामिराको डर हुनसक्छ, मच्छरको हुनसक्छ, के छ व्यवस्थापन सर त्यहाँ?
यसो छ, यो हल छ, हललाई अब यो त्रिपालले बेरेर राखिएको छ अनि बिचबिचमा खाट, आफ्नो पलङ खाट हुनेले त्यो प्रयोग गर्नुभएको छ। नहुँदाखेरि हामीले झुल समयमै हिजो बेलुका नै झुलको व्यवस्था गरेका छौँ। सबै झुलमा सुत्नु भएको छ। त्यस्तो किराहरूको डर हुने त्यस्तो स्थिति देखिएको छैन। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ।
हजुर, यहाँ भएका कतिपय बालबालिकाहरूको लागि चाहिँ कस्तो व्यवस्था छ?